सङ्घले गरेको कार्यक्रम मात्र सफल हुने होइन, धेरै उद्यमीहरूलाई आशा पनि दिनेछ, भरोसा पनि दिनेछ। आज भर्खरै डिजिटल मार्केटको पनि हामीले उद्घाटन गरेका छौँ र यसरी फिजिकल्ली विभिन्न समयमा मेलाहरू लाग्नु जति महत्त्वपूर्ण छ, त्यत्तिकै त्योभन्दा अझ बढी चाहिँ अहिले हामीले सपिङको लागि अथवा भनौँ केही किन्नु पर्यो भने, केही सामान खोज्नु पर्यो भने पनि मोबाइलमा नै खोजिरहेका हुन्छौँ। त्यसकारण पनि यो डिजिटल मार्केटले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ र आज 200 वटा स्टलहरू उहाँहरू सबैलाई यो डिजिटल मार्केटमा पनि जोडिसकेको भन्ने कुरा पनि जानकारी पाएको छु। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले चाहे महिला सशक्तिकरणको कुरा गरौँ, युवा सशक्तिकरणका कुरा गरौँ, जो कोही व्यक्तिको सशक्तिकरणका कुरा गरौँ, त्यसमा जोडिने एकदमै महत्त्वपूर्ण पाटो भनेको आर्थिक रूपमा आत्मनिर्भर हो। जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ, तबसम्म हामीले लगाउने विभिन्न नाराहरू, सशक्तिकरणका नाराहरू पूरा हुन सक्दैनन्। त्यसकारण पनि यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि र त्यति मात्र नभएर आफूसँग भएको सिपलाई आयसँग, अर्थसँग जोड्नका लागि, त्यो सँगसँगै हामीले हामी माझमै भएका यति धेरै सिपहरू छन् जुनलाई चाहिँ हामीले मार्केटसँग जोइन अथवा जोड्न नै सकिरहेका छैनौँ। बजारसँग जोड्नका लागि पनि यो मेला एकदमै महत्त्वपूर्ण छ। काठमाडौँ महानगरपालिकाले यसपटक हामीले सहकार्य गरेका छौँ। यस कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँसँग सहकार्य गरेका छौँ र यो सहकार्यको दौरानमा पनि हामीले कुरा गरेका थियौँ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामीले तालिम त दिन्छौँ, तर ती तालिमहरू तालिममा मात्र सीमित हुन हुँदैन। ती तालिमहरू भनेको प्रडक्टसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, आयसँग जोडिनुपर्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्रमा सहयोग पुर्याओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसैमा काठमाडौँ महानगरपालिकाले पनि एक ओडा एक नमुना उद्यमशील कार्यक्रम हामीले गरिरहेका छौँ, जसमा विशेष गरी गृहिणीहरूलाई, उहाँहरूलाई बिहान साँझको समय घरमा बिजी भए तापनि दिउँसोको समय 2-4 घन्टा, 5 घन्टा जति समय छ, त्यो समयमा आफैसँग भएको सिपलाई पनि पलिस गर्ने, सँगसँगै नयाँ सिप पनि सिक्ने र त्यसलाई भने उत्पादनसँग जोडेर हामीले काम गरिरहेका छौँ। र आज यहाँहरूसँग एउटा कुरा सेयर गर्न पाउँदा पनि एकदमै खुसी लागेको छ। त्यो के हो भने हामीले लगभग 1.5 वर्ष अगाडिबाट यो कार्यक्रम सुरु गरेका थियौँ, एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम, जसमा एकदमै काँचो कुनै त्यो स्किलै नभएकोहरूले पनि पहिला स्किल लिनुभयो, ट्रेनीको रूपमा आउनुभयो। ट्रेनी भएपछि उहाँहरू प्रोडक्सनमा गएर अन्टरप्रिनियरको रूपमा विकास गर्नुभयो, उद्यमीको रूपमा विकास गर्नुभयो र आज एकदमै गर्व लाग्छ, तीमध्ये उहाँहरूमध्ये केहीले अहिले अन्तर्राष्ट्रिय रूपमा तालिम पनि दिन थालिसक्नु भएको छ। From trainee to international trainer, त्यो आफैमा पनि यो यात्रामा उहाँहरूले धेरै कुरा उपलब्धि गर्नुभएको छ भन्ने हामीले विश्वास गरेका छौँ। अघिल्लो महिना मात्रै हाम्रै ट्रेनर अथवा भनौँ एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रमका सहभागीले इन्डियामा गएर त्यहाँ तालिम दिनुभएको छ र उहाँहरूले आफूले तालिम दिएसँगै आफ्नो क्षमता अझ अभिवृद्धि भएको पनि उहाँहरूले महसुस गर्नुभएको छ। त्यसमा उहाँहरूको कन्फिडेन्स बिल्डअप भएको छ, त्यसमा उहाँहरूको स्किलमा अझ धेरै मेहनत गर्ने दायित्व र सँगसँगै आत्मबोध पनि वृद्धि भएको छ र यसले गर्दाखेरि उहाँहरूमा थुप्रै ऊर्जा थपेको आभास गरेका छौँ। र यसै गरी आज जतिजनाले स्टल राख्नु भएको छ, उहाँहरूले सानो उद्योगको रूपमा सुरु गर्नुभयो होला, तर हरेक कुरा सुरु हुने सानैबाट हो, त्यसैबाट विकास गर्दै जाने हो भन्ने कुरा एक अर्काबाट अझ धेरै स्टलकै साथीहरूले पनि एक अर्काबाट धेरै सिक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि एकपटक यो एक्सपोको एकदमै धेरै सफल होस् भन्ने कामना गर्दछु र यो एक्सपो सफलता भनेको एउटा सङ्घको लागि मात्र सफलता होइन, काठमाडौँ महानगरपालिकाको लागि मात्र सफलता होइन, जो जो एक्सपोमा आबद्ध हुनुभएको छ उहाँहरूको व्यवसायको यात्रामा सफलताको एउटा खुड्किला बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा पनि प्राइभेट र पब्लिक सेक्टर सँगसँगै मिलेर जानुपर्छ र त्यसको लागि काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गर्न हामी तयार छौँ र यस्ता योजनाहरू जसले साँच्चीकै नै प्रभाव पार्छ, र त्यो प्रभाव सँगसँगै रिजल्ट दिन्छ, त्यस्ता कामहरू गर्नमा हामी यहाँहरूसँग सँगै काम गर्नका लागि तत्पर छौँ भन्दै बिदा पनि माग्न चाहन्छु। फेरि एकपटक शुभकामना छ सफलताको लागि। धन्यवाद।